सामान्य सभामुख महोदय, धन्यवाद समयको लागि र धन्यवाद मान्य डाक्टर तोसीमा कार्कीज्यू र सम्पूर्ण समर्थक मान्यज्यूहरूमा। सामान्य सभामुख महोदय, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव उप विपद व्यवस्थापनमा आफ्नो धारणा राख्दै गर्दा झलझली विकासका नाममा प्रकृतिलाई गिजोल्दा वर्षेनी यसले आम नेपालीलाई शोकमा पारिरहेको दृश्य आँखा अगाडि आइरहेको छ। शोक पर्दा दुःख व्यक्त गर्न तछाड मछाड हामी सामाजिक सञ्जालमा लेख्न र दुःख देखाउन को पहिला भन्ने विषयले प्राथमिकता पाइरहेको चाहिँ झलझली आँखा अगाडि आइरहेको छ। विपद अनायासै आउने कुरा बेग्लै होला, तर विपदलाई हामीले नै वर्षेनी बोलाएका हौँ कि जस्तो लाग्छ, डोजरे विकासको नाउँमा ट्र्याक खोल्ने सिलसिलामा। विपद व्यवस्थापनमा हामी सबै धेरै उदाहरणहरू युरोप अमेरिकाको दिने गर्छौँ। विकसित एसियाली राष्ट्र छेउमै छन् र पनि हामी कुन शताब्दीमा छौँ त्यो हाम्रो काम गराइले देखाएको छ। सुदृढ कसले हो गर्ने, काम गराइले देखाउँदै गर्दा नेताले हो भने बोलेको बोलै छौँ, कर्मचारीले कागजी काम कारवाही भएको छ भन्नुहुन्छ, तर जहाँ विपद त्यहाँ स्वाभाविक रूपले काम भएको देखिँदैन। पछि जनताले नै दुःख पाइरहेका छन्। सबैले आफ्नो जिम्मेवारी निभाए कति खुसी हुन्थे आम जनता। सभामुख महोदय, कुनै बेला कृष्णभिरले कति दुःख दिएको थियो, अहिले आनन्द छ। यस्तै प्रवृत्ति अपनाएर अन्य सडक विस्तार गर्दा किन प्रयोग गर्न सकिँदैन? पृथ्वी राजमार्गमा पोखरा यात्रा गर्ने क्रममा कयौँ तारजालीले डाँडाहरू नै छेकेर राखिएको दृश्य देखिएको छु मैले कयौँ पटक, तर हाल आएर ती सबै तारजालीहरू सडक लेनमा छन्। सभामुख महोदय, किन त्यही कृष्णभिरमा अपनाइएको प्रविधि र व्यवस्थापन हामी यी सडक विस्तार गर्दै गर्दा गर्न सक्दैनौँ र सभामुख महोदय? हामी छोटो समयको लागि खेलकुद मन्त्रालयमा हुँदै गर्दा मान्य विराजभक्त श्रेष्ठज्यू र उहाँको टिमले राष्ट्रिय स्वयंसेवक नीति अगाडि बढाएका थियौँ। यसलाई पनि मनन गरेर विपदको बेला स्वतःस्फूर्त सहयोग गर्ने नीतिलाई पनि मनन गर्न हुन पनि म विनम्र अनुरोध गर्दछु। सभामुख महोदय, प्राकृतिक विपद व्यवस्थापनका निमित्त नेपालका राष्ट्रसेवकहरू विदेश भ्रमणमा गइ नै रहनु भएको छ। यो दुई वर्षमा प्रत्यक्षदर्शी पनि भइयो, तर के चाहिँ व्यवस्थापनको प्रमुख काम लिएर आउनुभएको होला, प्रश्नै प्रश्न खडा छन् सभामुख महोदय। केही दिन अगाडि चितवनको सिमलतालको बस दुर्घटना अर्को प्रमुख उदाहरण हो, जहाँ अनाहकमा दर्जनौँ यात्रीले ज्यान गुमाउनु पर्यो, तर आजसम्म बस र यात्री भेटाउन सकिरहेका छैनौँ सभामुख महोदय। र पनि पूर्व गृहमन्त्रीज्यू आफ्नो मन्त्री पदबाट निस्किएको 2 दिनमै पुग्दा यहाँ धेरै समाचारका हेडलाइनहरू बनाइयो, तर त्यो मानवताको विषयलाई चाहिँ जोडिएन सभामुख महोदय। सभामुख महोदय, म नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीलाई पनि हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु। जहाँ विपद त्यहाँ यो जत्था अग्रपन्थीमा हुन्छ। धन्यवाद छ तपाईँहरूको योगदानको निमित्त। तपाईँहरू हुनुहुन्छ र त जनतामा थोरै भए पनि आश चाहिँ मरेको छैन सभामुख महोदय। हाम्रो जस्तो पहिरोको, बाढीको, डुबानको जोखिमको हरेक वर्ष रहिआएको छ। यसमा राज्यले बजेटसँगै व्यवस्थापनका विषयमा चनाखोसँगै वैज्ञानिक र अहिलेको कयौँ नयाँ प्रविधिबाट पनि विपद आउन नदिन पहिल्यै जानकारी जसरी मौसम विभागले आज भोलि दिइरहेको छ, त्यसरी नै हामी हाम्रा बाटाघाटा र पहाडका अवस्था ड्रोनको प्रयोग गर्न पनि सकिन्छ नि त, तर किन गरिँदैन? गर्न जरुरी छ सभामुख महोदय। सम्बन्धित निकायको र गृह मन्त्रालयको पनि यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अन्तमा पूर्वानुमान र चेतावनीका प्रणाली, आपतकालीन र तयारी र तालिम, सुदृढ पूर्वाधार, सार्वजनिक सहभागिता र सचेतना, नीति र कानुनी व्यवस्था र अन्तर्राष्ट्रिय सहकार्य, अनुसन्धान र विकास, यी सबै कुराहरू कागजी रूपमा मात्र हाम्रो देशमा प्रयोग भएको छ, तर व्यवहारमा चाहिँ लागू भएको देखिँदैन। यसमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।